नमस्कार, म नारायण ढुंगाना, पत्रकार। अहिले देश एउटा नयाँ चरणमा प्रवेश गरेको छ। नेपालको पहिलो प्रधान न्यायाधीश, पहिलो प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीले पद सम्हाल्नु भएको छ। उहाँलाई हार्दिक बधाई। जेनजी पुस्ताको आन्दोलन 2082 भदौ 23 र 24 गते दुई दिनको आन्दोलनले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार मात्रै ढालेन, संसद विघटन गरी अब आगामी 6 महिनाभित्र फागुन 21 गते प्रतिनिधि सभाको चुनाव घोषणा भएको छ। यो मुख्यतया राजनीतिक दलहरूको व्यवहार शैलीका कारण सम्भव भएको हो र ती दलभित्रका पनि केही व्यक्ति, औँलामा गन्न सकिने व्यक्तिको हठ, मुडी स्वभाव, अब अरू भ्रष्टाचार, कुरीति, कुसंस्कृति, कुशासन, यी सबै कुराहरू जोडिँदाखेरि को परिणाम यहाँसम्म आएको यहाँहरूलाई विदितै छ। अब त्यस्तो नहोस्। अबको बाटो के त? प्रधानमन्त्री सुशीला कार्कीले अब चाल्नुपर्ने बाटो के हो? यो विषय मन्थन गर्नु जरुरी हुन्छ। उहाँले अब स्वतन्त्र क्षेत्रका निष्पक्ष व्यक्तिहरूलाई ल्याएर प्रधानमन्त्री बनाउनुपर्छ। सुशासन, भ्रष्टाचारमा निर्मम तरिकाले प्रस्तुत हुनुपर्छ। यी अहिलेका राजनीतिक दलहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। दलका नेताहरू सबै खराब छैनन्, जहाँसम्म लाग्छ केही नेताहरू राम्रा छन्, असल छन्। कुन खराब कुन असल त छुट्याउनु पर्यो नि। सबैलाई एउटै डालोमा हाल्नु पनि भएन, त्यो गर्नु जरुरी छ। अर्को, भ्रष्टाचारमा शक्तिशाली आयोग गठन गरेर त्यसको प्रतिवेदनका आधारमा कारवाही अगाडि बढाउनु जरुरी छ। यही दुईटा कुरा भयो भने यो सरकार सफल हुन्छ, होइन भने हात्ती आयो हात्ती आयो फुस्सा भएर जान्छ। अर्को एउटा खुसीको कुरा र महत्त्वपूर्ण कुरा, सबैले बुझ्नुपर्ने कुरा के छ भने जुन जेनजीहरूले आन्दोलन गरे उनीहरू सरकारमा सहभागी नहुने घोषणा गरे। योभन्दा ठुलो कुरा के हुन सक्छ? ती युवाहरूले हामी पनि सरकारमा जान्छौँ भन्न पनि सक्थ्यो होला, तर गरेनन्। दलका नेताहरू हुन्थे भने, दलको नेतृत्वमा आन्दोलन हुन्थ्यो भने यो हानथाप हुन्थ्यो र कतिपयले त पार्टी छोड्न पनि तयार हुन्थे। यस्ता देखिएका थिए विगतमा। अब त्यो भएन। जेनजीलाई त्यो धन्यवाद दिनैपर्छ। र अर्को कुरा, यो देशको भौतिक संरचना ध्वस्त भएको छ। एकदम मन भक्कानिने गरी ती दृश्यहरू देखिएका छन्। अब यसलाई पुनर्निर्माण गर्न जरुरी छ। यो पुनर्निर्माण गर्नु पनि उत्तिकै चुनौती छ, त्यसमा पनि अघि बढ्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा, झन्डै 50 जनाको ज्यान गएको छ। उनीहरूको परिवारका लागि राहत, घाइतेहरूको उपचार, उनीहरूको कति अङ्गभङ्ग भएका होलान्, उनीहरूको जीवन निर्वाहको कुराहरू छ। यसमा पनि अब बस्ने मन्त्री परिषदले ठोस निर्णय गर्नुपर्छ, उहाँहरूलाई सम्बोधन गर्नुपर्छ। यति भयो भने यो सरकारको सफल भएको मानिन्छ। तीनवटा कुरा मात्रै गर्नुपर्छ यस सरकारले र चुनावलाई सफलतापूर्वक सम्पन्न गर्नुपर्छ। र अब निर्वाचनमा यो पुरानो पुस्ताहरू उम्मेद्वार दिन नआओस्, हाम्रो चाहना हो।
वृद्ध नेताहरूले अब चुनाव लडेर काम छैन। त्यो दलका युवाहरूले त्यसतिर अभियान चलाउनुपर्छ, ती युवाहरू आउनुपर्छ र नेपाली नागरिकले त्यस्ता व्यक्तिहरू छानुन् जो देशका लागि केही गर्न सक्ने क्षमताका छन्, लोभ लालचमा फस्ने छैनन्। यति भयो भने देश सफल हुन्छ, जेनजीको आन्दोलनको उद्देश्य पुरा हुन्छ, आम नेपालीको उद्देश्य पुरा हुन्छ। यसतर्फ देश जाओस्। नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीलाई हार्दिक बधाई, राष्ट्रपति रामचन्द्र पौडेललाई नि बधाई, जसले संविधानलाई जीवितै राखेर मध्यमार्गी बाटो अपनाउँदै निर्णयमा पुग्नुभयो। विभिन्न चर्चाहरू थिए, राजा आउने हो कि सङ्कटकाल लाग्ने हो कि सेनाको हातमा सरकार सत्ता जाने हो कि भन्ने आशंकाहरू थिए। तर आन्दोलन त्यसपछिको अवस्था सबै ध्यान दिँदा सेनाले आफ्नो तयारी गर्नु स्वाभाविक थियो, तर त्यो अवस्था मैले चाहिँ देखेको थिएन र मैले मेरो विश्लेषणमा पनि त्यो सम्भावनालाई मैले नकार्दै अगाडि बढेको थिएँ। जुन मेरो आकलन थियो त्यही चरितार्थ भएको छ र अहिले सरकार देश एउटा नयाँ चरणमा र सेफ ल्यान्डिङ भएर अगाडि बढेको छ। अब सायद सुशीला कार्कीले पनि सबै कुरा जान्नुभएको छ, त्यो आफ्नो त्यो अभियानमा जेनजीको माग पुरा गर्दै अगाडि बढ्नुहोला, यही मेरो शुभकामना छ। हस्, धन्यवाद, नमस्कार।